चाहिँ हामी यो फिल्डमा जाँदैछौँ। यो उदयपुर जिल्लाको कटारी नगरपालिकाभित्र रहेको यो एउटा बगैँचाबाट फिल्डमा जाँदैछौँ। यो चाहिँ बाटो हो। बाटोमा हामीले अलि अगाडि के को पन्जा पनि देख्नेछौँ, के बिरालो, निर बिरालोको पन्जा पनि भेट। अहिले चाहिँ हामी यो सालको बिरुवा कति वर्षको भएछ भनेर हेर्नको लागि खन्दैछौँ सालको बिरुवालाई। यो
फरेस्टर हो नि त हामी। अस्ति कपी पनि गरिरहेको छ।
अघि यसलाई पुरै निकाल्ने हो भने त्यहाँ तल नोडल्सहरू हुन्छ, कति वर्षको भयो त्यो एउटा देखिन्थ्यो कि, त्यो देखाउनु खोजेको। अहिले माथिको यो भाँचिदियो।
म त निकाल।
यो चाहिँ त्यो पनि निकाल्ने। यो पनि कस्तो भन्दाखेरि यो चाहिँ मलाई लाग्छ 3-4 वर्षको हो यो, यस्तो छ यो होइन। यसको चाहिँ अझ ट्याप रुट सिस्टम हो नि हाम्रो यो उसको, यो ट्याप रुट सिस्टम हो। यसको ट्याप रुट सिस्टम चाहिँ अझ बिग्रिसकेको चाहिँ छैन। यो 2-3 वर्षको हुँदा पनि यहाँ यो पहिलो वर्षको हो, यो दोस्रो तेस्रो वर्ष जति जस होला, तेस्रो चौथो वर्षको हो कि। यहाँ दुई तिनवटा छ, यहाँ एउटा दुईवटा तिनवटा, लगभग 5 वर्ष जतिको रहेछ यो।
यहाँ हेरेर थाहा भयो।
तर पहिले यो चाहिँ अहिले भर्खर आएको, यो वर्ष आएको ऊ हो।
हजुर।
र सालमा अहिले हाम्रो समस्या भनेको यही भइरहेको छ कि जस्तो अब डिस्टर्बेन्स हाई भयो होइन, फरेस्टमा चाहिँ डिस्टर्बेन्स चाहिँ एकदम हाई भयो। अनि त्यस्तै अर्को चाहिँ के भयो त भन्दाखेरि अब अरू फायर इम्प्याक्ट यस्तो कुराहरूले गर्दाखेरि यो मर्छ कि, डाइङ ब्याक भएको छ, डाइङ ब्याक भएर यो मर्छ। अनि त्यसपछि अर्को वर्ष फेरि यो आउँछ अब वर्षा लागेपछि। अनि यो हुँदा हुँदै लगभग 60 वर्ष पनि हुन्छ भन्छन् यो।
डाइम्याक।
लगभग 10देखि 30 वर्ष चाहिँ नर्मल हो। हेर्दाखेरि पुरै त्यो कस्तो भएको थियो अघि त्यहाँको त पुरै यत्रो मोटो।
हामीले यहाँ सालको बिरुवा हेरिसकेपछि यो पच्चापहरूलाई पछ्याउँदै अगाडि गयौँ। यो खासमा चाहिँ वन क्षेत्रमा कोरिएको अग्निरेखा रहेछ।
ल है, भिडियो नि खिचेको। यो चाहिँ अनि तिनवटा, यसलाई होल्डर भन्छ हामी, यसले होल्ड गर्छ भने यो चाहिँ बोरर, मेन चाहिँ यो बोरर हो। यो चाहिँ कति थ्रेडको, यो टु थ्रेड थ्री थ्रेडको हुन्छ क्या। यो चाहिँ 18 इन्च, 4, 19, 80, 20, 24, 22 इन्चको हुन्छ। यो कति इन्चको हो यहाँ लेखेको छैन, यो यहाँ लेखा हुन्छ। यहाँ मोटरसाइकलहरूमा हाल्ने क्या, त्यस्तो हामीले ओइल पनि बोक्नुपर्छ। त्यो इन्जिन ओइल बोक्नुपर्छ। त्यो इन्जिन ओइलले यसलाई चाहिँ काम गर्छ, सफा गर्ने। उसमा चाहिँ एकदम सजिलो हुन्छ। यो के भन्छ हाम्रो पाइन जस्तो सफ्टवुडहरूमा, हार्डवुडमा अलिक गाह्रो हुन्छ। हार्डवुडमा चाहिँ यो भाँचिन सक्छ कि, एकदम उसले चलाउनु पर्ने पनि हुन्छ, लिएर हुन्छ। अब ऊ गर्दाखेरि के हामीले चाहिँ जस्तो यसलाई चाहिँ यसरी राख्ने हेर्नुहोस् है, यसलाई यसरी हामीले के गर्नुपर्छ, राखेर यसरी टक्कै यो चाहिँ लक भयो। अब यो काम गर्नको लागि रेडी भयो यसरी। अब यो तल हामीले चाहिँ एज हेर्नु छ भने एकदम तल गर्ने हो, कहाँबाट चाहिँ हामीले घुमाउनु सजिलो हुन्छ कि यसरी। अब योभन्दा तल जाँदा त हामीलाई घुमाउनु पनि गाह्रो हुन्छ होइन। यसरी चाहिँ यहाँबाट लिन सकियो। हामीले चाहिँ उसको हेर्ने हो भने एजहरू, यसको रिलेसन हेर्ने हो भने तलबाट लिनु पऱ्यो होइन।
तर यसको पनि केही स्ट्यान्डर्ड होला नि यति हाइटमा लिने भनेर।
1.3मा लिने प्रायः जनरल स्टडी, क्लाइमेट स्टडी गर्नलाई एज हेर्नु पऱ्यो हामीले होइन। एज हेर्नु पऱ्यो भने त तलबाट हेर्ने हो नि त
हजुर।
होइन। यहाँनिर भयो यसरी घुमाउने त्यतिकै 50-60 हजारदेखिबाट यसरी अब गर्दै जान्छ होइन।
पर्छ होला भनेको।
यो भित्र कराउँछ कि यो सोचेपछि होइन,
ए अँ, आवाज आयो,
यो लगभग सोच्नु कि पिसतिर पुग्यो
सर यो ठ्याक्कै सेन्टरमा पुगेपछि कसरी थाहा हुन्छ?
त्यो कराउँदैछ त।
यसरी त पुग्यो जस्तो देखाएर हेर त, त्यसैले चेक गर्ने हो कि यो लगभग यहाँ पुग्यो नि त, यहाँबाट यहाँसम्म आधीभन्दा पनि धेरै पुग्यो, आधीभन्दा पनि बढी पुग्यो कि लगभग।
अँ अन्त अचम्म रहेछ तिमी। रुख काट्दा त तिमी के गर्छौ?
यो ऊ हुन्छ कि यसरी यहाँ समाएर त्यो फर्स्टमा गर्नु
रेसमा तिमीलाई रुखको चाहिँ माया लाग्दो रहेछ, जनावरहरूको चाहिँ माया लाग्दैन रहेछ।
अलि मजाले बल गरेर गर्नुपर्छ यो त,
थिच न पुरै साथी गर्ने भने।
पुरै थिचेर गर्नुपर्छ, त्यत्तिकै त हुँदैन।
बल चाहिने रहेछ अलिक। जिम जानु पर्दैन सरले त्यसै भन्नुभएको होइन हिजो?
हजुर।
जिम जानु पर्दैन भन्दै हुन्थ्यो सरले, हो रहेछ। तिमी गर त रेसमा, तिम्रो ऊ के अरे बडी।
म त गर्दिनँ त।
तिमीहरूलाई सबै टाउको त ओतिएको थियो यहाँ कमसेकम, हेर ढाड बितो भनेर गएको।
ठिक्क ठिक्क।
प्र्याक्टिकल इन्क्रिमेन्ट बोर्डरको यता आरतीको हालत। आरती यता आऊ, यता आऊ। उता हाम्रो स्याहारहरू, यतातिर सरहरू। त जोगिएको थियो।